साथीहरू नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई चाहिँ मेरो नयाँ भिडियोमा। आजको नयाँ भिडियोमा अनि सो आज चाहिँ मैले फेरि पनि खाना खाएको भिडियो बनाउन गइरहेको छु। अनि सो मसँग चाहिँ छ यहाँनिर बङ्गुरको मासु, बङ्गुर पोर्क या सुँगुर, सुँगुरको मासु, नेपाली भाषा पुरा नेपाली भाषामा सुँगुरको मासु भनिन्छ। अनि सो ठुल्ठुलो चोक्टा गरेर काटे, ठुल्ठुलो चोक्टा हो कि पिस, एकदमै ठुल्ठुलो बनाएर काटेको छु। अनि रायोको साग, त्यसमा मैले टमाटरको अचार देख्यो भने साथीहरू मलाई झिकाउँछ होला कतै कतै टमाटरको अचार पिस्नलाई। अनि यो चाहिँ मैले सिलौटामा किचेको हो नि त, त्यही भएर यस्तो भएको छ। अनि यो पिउनलाई यहाँ लोकल जुस छ, पिउनलाई मेरो चाहिँ यहाँ लोकल जुस चाहिँ साथीहरू। अनि सो म चाहिँ आज चाहिँ दाहिने हातले। अनि भिडियो नि कस्तो आइरहेको होला, ठाउँ पनि यस्तै छ हाम्रो त। भिडियो नि कस्तो आइरहेको होला, ठाउँ पनि यस्तै छ हाम्रो चाहिँ। हाम्रो भन्दा पनि मेरो चाहिँ सधैँ देब्रे हातले खान्थेँ, आज चाहिँ दाहिने हातले त साथीहरू। फर्स्ट बाइट खाएँ ल।
भात खाउँला। घरकै गाडी गोरु कहाँ कस्तो खाने?
अचार सिद्धियो। 70 रुपियाँ मुठाको सागमा मासु पारेर खाएको हामी।
यति म खाइसकेँ। फाइनली साथीहरू, मैले चाहिँ खाना पनि खाइसकिसकेँ। अनि के कस्तो लाग्छ अन्तिमसम्म भिडियो फुल भिडियो वाच गरेर फुल इन्जोय लिनु होला त भन्दिनँ, त्यस्तो इन्जोय गर्ने खालको त छैन। अनि सो जतिजनाले हेर्नुहुन्छ एउटा एउटा कमेन्ट डन गरेर जानु होला अनि लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। I'm so sorry साथीहरू, मैले यति खान सकिनँ। Bye bye.
मासु खान्छ।